अब निर्माण व्यवसायी सबैको जोडिने भए चाहिँ निर्माण व्यवसायीसँग जोडिन्छ। अब निर्माण व्यवसायीहरूले यसलाई गति दिनु भएन भने हामीले जति नीति बनाए पनि पूर्णता हुँदैन र त्यसलाई अगाडि बढाउनको निम्ति चाहिँ यो तिनै तहको जुन हाम्रो यो निर्माण सम्पन्न गर्ने हातहरू छ, यी हातहरूले एकअर्कामा समन्वय गरेर अगाडि बढौँ अनि मात्रै हामी सफल हुन सक्छौँ। अघि निर्माण व्यवसायी मित्रले धेरै चुनौतीहरू छ पनि भन्नुभएको छ। मैले अघि भने जस्तै एउटा सिक्का पूर्ण हुनको निम्ति चाहिँ दुई पाटा हुनुपर्छ। यसमा एउटा चुनौतीको पाटो छ भने अर्को चाहिँ अवसरको पाटो छ। यसलाई चाहिँ तपाईहरुले चुनौतीको पाटोलाई चाहिँ अवसरको पाटोले तपाईहरुले बढीभन्दा बढी ध्यान दिएर समयलाई केन्द्रित गरेर र सरकारको उद्देश्यलाई मिट हुने गरी तपाईहरुले काम गरिदिनुको निम्ति निर्देशन मात्रै होइन, अनुरोध पनि छ। र हाम्रो निर्माण व्यवसायी मित्रहरूलाई मेरो अनुरोध चाहिँ के छ भने, म पहिलोचोटि आएर पनि हेरेँ, फेरि पनि आएँ, फेरि पनि आएँ। मुख्य लक्ष्य के हो भन्दा हामी निर्माण सम्पन्न गर्ने, यसमा काम गर्ने उहाँ हाम्रो चाहिँ हातहरू हुनुहुन्छ, उहाँहरूको सङ्ख्या चाहिँ बढाइदिनुहोस् अनि रिजल्ट बढाउन सकिन्छ भनेर सुरुदेखि भनेको छु। र आज आइपुग्दाखेरि पनि सङ्ख्या नबढेको कारणले सङ्ख्या बढाइदिनु भयो भने अलि छिटो काम गर्न सकिन्छ। हाम्रो आयोजना हेर्ने राजु सरले भन्नुभयो, समय अलि बढाउने हो कि भन्नुभयो। दुईटा कुरा हुन्छ यसमा चाहिँ, एउटा समय बढाउने, अर्को चाहिँ सङ्ख्या बढाउने। यसमा समय बढाउनेलाई सकिँदैन भने पनि सङ्ख्या बढाउने कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनै पर्ने हुन्छ। यसको लागि चाहिँ धेरै पटक भनिसकेको छु। अब काम सुरु हुन्छ र अगाडि बढ्छ, सङ्ख्या थपिन्छ भन्नुभएको छ हाम्रो निर्माण व्यवसायीहरूले। एउटा त्यो कुरामा चाहिँ तपाईँको सिरियस ध्यान जाओस् भन्ने तपाईँलाई अनुरोध छ।